हेर्नु त बिचरा भएछ। ओ my, कस्तो मजाले आनन्द लिइरहेछ यता। अर्क्यो क्या त्यहाँ अर्क्यो, कस्तो भाग्यो।
नमस्ते। लेकको यो सुन्दरता त सबैको आँखामा पर्छ है, तर यो सुन्दर दृश्य पछाडिको कडा सङ्घर्ष र गोठ सार्ने बाध्यता सायद थोरैलाई मात्र थाहा छ। आजको भिडियोमा म हजुरहरूलाई लेकको रमणीय सुन्दर दृश्यहरू देखाउँदै गोठ सार्दा भोग्नुपर्ने त्यही दुःख सङ्घर्षपूर्ण यात्रामा लैजाँदैछु।
यति टिप्यो, कस्तो मजा। उठ्यो उठ्यो, हेर्नु त यहाँ। आमामामामा, यो चाहिँ ल मेरो भारी यति है त, यो खतरा मात्र छ, यहाँ छ जिप्सीकोहरू। ल है त, हाम्रो चाहिँ अब सुरु भयो।
हाम्रो भैँसीहरू अघि नै तल पुगिसक्यो है, म चाहिँ माथि नै परेँ। म चाहिँ अलिअलि सामानहरू बोक्दाखेरि त्यसो भयो। अनि हामी चाहिँ भैँसी धपाउनु पर्छ। अनि टोलीहरू चाहिँ आज हाम्रो 19-20 जना हुनुहुन्छ हामी टोलीहरू। अनि यो गोठ चाहिँ भैँसी गोठ चाहिँ एकजनाको मात्रै हो है, हाम्रो ठुलोबाबुको। अनि उहाँ अगाडि हिँड्नु भएको छ। अहिले चाहिँ हामी यो भैँसीहरूलाई चाहिँ लेकतिर लाँदैछौँ।
हेलो नमस्ते सबैजनालाई, फेरि पनि मेरो नयाँ भिडियोमा धेरै स्वागत छ। आजको भिडियो एकदमै स्पेसल हुनेवालामा छ, किन भन्दाखेरि चाहिँ आज चाहिँ हामी हाम्रो गोठ चाहिँ अलिक बेसीबाट चाहिँ माथि लेकतिर लाँदैछौँ। सो आजको भिडियोमा चाहिँ हाम्रो गोठ कतातिर लाने हो, कुन ठाउँमा हुन्छ भनेर आजको भिडियोमा हेर्न पाउनुहुनेछ। र अब त्यही त नि, गोठालो जीवनको दुःख सुख के कस्तो हुन्छ र कहाँ कहाँ हुँदै हो, हो, दुःख सुख कहाँ कहाँ हुन्छ तपाईँहरूलाई देखाउँछु है त, हेर्दै गर्नुहोला। अब धेरै डेली भिडियो हेर्नुहुने को लागि त पहिला पनि मैले प्राय भिडियो राखिरहेको हुन्छ एक वर्षमा चाहिँ। हो उता तङ्बो हेर्नु न कस्तो भइरहेको बिचरा। हो हेर्नु न यहाँ, खै यहाँ हेर्नु न कस्तो बिचरा भइरहेछ। हो हेर्नु त, ओ my बिचरा भएछ। ऊ हेर्नु, आमामामामा है हो।
बिचरा हाम्रो भैँसी बच्चालाई त जुगाले टोकिरहेको रहेछ। मलाई त हेर्दै डर लागेर बहिनी बोलाएर बहिनीले त पछाडि पछाडि गएर छिटछिटो निकालिदियो कि हातले। हिजोको कुरा चाहिँ म रातिमा भुसुनाले टोकेर सुत्नै सकेन। अनि बिहान त रातो रातो भइरहेको रहेछ। अनि म त हतार भयो नि त, बिहान चाँडै उठ्नुपर्छ। उठेर फेरि खात्रा मात्रा मिलाउँदाखेरि त अब भिडियो नि बनाउनु पाएन छ। फेरि छिटो खाना खाएर, खाना खाएको पनि भिडियो बनाएन, छिटो खाएर चाहिँ हामी लाग्दैछौँ है त। आज धेरै हिँड्नुपर्छ, त्यही भएर चाहिँ अबको यहाँदेखिबाट चाहिँ सिनहरू चाहिँ एकदमै राम्रो, एकदमै मनमोहक दृश्यहरू तपाईँहरूले हेर्न पाउनुहुनेछ है त। हामी अब सँगसँगै हामीहरू चाहिँ भैँसीसँग पछाडि पछाडि हिँड्नुपर्छ। बिच बिचमा हिँड्यो भने चाहिँ फेरि उनीहरूले हामीलाई लडाइदिन सक्छ, त्यही भएर चाहिँ मिलाएर हिँड्नुपर्छ है त। र यो भैँसीहरूलाई पनि एकदमै बिस्तारै लानुपर्छ, किन भन्दाखेरि छिटो धपाइदियो भने चाहिँ उनीहरू चाहिँ डरले भिरतिर जान सक्छ। त्यही भएर एकदमै होसियार गर्नुपर्छ है यो भैँसी धपाउने चाहिँ। अनि बिस्तारै लाँदैछौँ हामी चाहिँ।
गयो तल गयो।
बाख्रा टोली देख्न सकिन्छ। हाम्रो बाबाहरू दाईहरू चाहिँ भेडा धपाउँदै ल्याउनु भएको छ। अनि भेडाहरू चाहिँ बाख्राहरू चाहिँ खाँदै आउँछ नि त। अनि उनीहरू यति धेरै भएको छ कि हामीले त धपाउनै सक्दैन कि, त्यो छेक्नै सक्दैन। अब राम्रोसँग बाटोमा ल्याउनुपर्छ नि त, कता कता भएको छ। त्यही भएर हामी चाहिँ भेडा बाख्रातिर चाहिँ गएन, बाबा र दाजुको पालो है त आज चाहिँ।
भाग्यो।
ल है त, अब यो ठाउँदेखिबाट उता चाहिँ हाम्रो भिरालो बाटो, एकदमै भिरको बाटो हुँदै जानुपर्ने हुन्छ। अनि यो ठाउँलाई चाहिँ स्यमलङको चाहिँ यता फेदतिर भनिन्छ है। यो स्यमलङ भन्ने ठाउँबाट चाहिँ हामी लेकतिर बर्खा महिनामा चाहिँ पानी पर्दा चाहिँ लेकतिर हरेक वर्ष चाहिँ हामी गोठ सार्ने गर्छौँ। किन भन्दाखेरि हिजो नै तपाईँहरूले देख्नुभयो मेरो प्रिभियस भिडियोमा, एकदमै भुसुनाले मार्छ है, त्यही भएर पनि हो। र अर्को चाहिँ नयाँ घाँस, नयाँ ठाउँमा चाहिँ नयाँ घाँस पाउँछ, राम्रो राम्रो मिठो मिठो घाँसहरू खान पाइन्छ भनेर चाहिँ हरेक वर्ष चाहिँ बर्खायाममा चाहिँ यो ठाउँदेखिबाट माथि अलिकति लेकतिर चाहिँ गोठ सार्ने गर्छौँ है त। यो ठाउँको नाम चाहिँ चोर्बा प्ले भन्छ है। चोर्बा प्ले भनेको चाहिँ यस्तो प्ले हो, प्ले भनेको चाहिँ तपाईँको भिरालो ठाउँलाई भनिन्छ है। अनि यो चोर्बा प्लेमा चाहिँ एकदमै रिस्क हुन्छ है, गाईबस्तुलाई चाहिँ एकदमै होसियार गरेर चाहिँ लानुपर्छ है।
यो पालिको झर्ना त सानो रहेछ त, धेरै ठुलो छैन रहेछ। ल है, हामी चाहिँ हिँड्दैछौँ।
हेलो।
हाई।
हाई।
अब चाहिँ हामी सिस्नु घारीतिर आइपुग्यौँ। यो यहाँको सिस्नु चाहिँ एकदमै मिठो हुन्छ। यहाँ चाहिँ खाराङ टू भन्ने ठाउँ हो, यो ठाउँको नाम चाहिँ।
जताततै सिस्नु नै सिस्नु। अहिले चाहिँ हामी खाराङ टू भन्ने ठाउँमा है त। हामी चाहिँ अहिले सिस्नु चाहिँ घारी नै छ क्या धेरै, हेर्नु देख्न सकिन्छ, सिस्नु नै सिस्नु छ है त माथितिर। जताततै सिस्नु नै सिस्नु।
बहिनी।
बहिनी।
भिजीहोङ भन्ने ठाउँमा चाहिँ हामी आइपुग्यौँ। र यो खोला चाहिँ अलिकति रिस्की छ, यो खोला अलिकति धेरै तलसम्म छ कि, यो झर्ना धेरै ठुलो झर्ना छ तल चाहिँ, त्यही भएर चाहिँ यहाँबाट चिप्ल्यो भने चाहिँ हामी चाहिँ अलिकति गाह्रो हुन्छ हामीलाई चाहिँ, बाँच्ने चाहिँ अलिक चान्स हुन्न। त्यही भएर यहाँ चाहिँ एकदमै होसियार गरेर हिँड्नुपर्छ है।
पहिला भैँसी लडेको ठाउँ यही हो। अहिले चाहिँ एकदमै होसियार गरेर एउटा एउटा हिँडाउँदैछौँ है, हिँड्दैछ।
अनि तपाईहरुले पहिला पोहोर सालको भिडियो हेर्नुभयो भएन है, कतिजनाले हेर्नुभयो। पहिला हामी पोहोर साल यही ठाउँ हुँदै चाहिँ गोठ सार्ने क्रममा चाहिँ भैँसी लडेको थियो क्या त्यहाँ माथिबाट। अनि धन्नले भैँसीलाई के पनि भएन, पेटमा बच्चा पनि थियो, धन्नले झनै भैँसी चाहिँ के भने है। हेर्नु भएको छैन भने हेर्नु होला, पहिलाको पोहोर सालको पनि रमाइलो छ। तर यो साल चाहिँ हामी चाहिँ एकदमै अलिकति केयरफुल भएर चाहिँ भैँसीहरू चाहिँ त्यसरी लड्न सक्छ। अलिकति ग्रुपमा हिँड्दा चाहिँ अब उनीहरू गज्याङ मज्याङ गरेर अलिकति एकले अर्कालाई चाहिँ छोएर चाहिँ लड्न सक्छ भनेर चाहिँ हामी चाहिँ अहिले चाहिँ एउटा एउटा गरेर चाहिँ बिस्तारै यो खोला तारिदिँदैछौँ र माथिबाट चाहिँ भैँसीहरूलाई चाहिँ एउटा एउटा गरेर चाहिँ लगिँदैछ है त। अहिले चाहिँ यहाँ चाहिँ हाम्रो भेडाहरूको पालो रहेको छ। अनि यो खोलामा चाहिँ बर्खायाममा एकदमै रिस्की हुन्छ। यहाँ चाहिँ अलिकति हामी चिप्ल्यो भने चाहिँ हामी सम्भवै छैन हामी बाँच्ने। त्यही भएर चाहिँ यहाँ चाहिँ सकेसम्म पानी पर्दा खोला धेरै आउँदा चाहिँ यो पानी धेरै हुँदा चाहिँ हामी चाहिँ यो खोला चाहिँ तर्नुहुन्न है।
त अहिले चाहिँ हामी यहाँ खोलादेखि पिटी होङमा आइपुग्यौँ। सबै गइसक्यो साथीहरू, लास्टमा भयो म चाहिँ। हो।
अनि अहिलेसम्मको भिडियोहरू कस्तो लागिरहेछ त? यो दृश्यहरू हजुरहरूलाई कस्तो लागिरहेछ? मलाई चाहिँ पर्सनली यो ठाउँहरू चाहिँ एकदमै राम्रो, एकदमै सुन्दर लाग्छ। हरियाली सिनहरू देख्न सकिन्छ है। तपाईहरूलाई चाहिँ कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। र यो ठाउँको नाम चाहिँ हाम्रो कैजङ है त। कैजङ यहाँ चाहिँ पहिला चाहिँ बेसरी गोठहरू हुन्थ्यो, अहिले चाहिँ सिस्नो घारी मात्रै भएको छ है, देख्न सकिन्छ। सिनहरू कस्तो लागिरहेछ कमेन्ट गर्न नभुल्नुहोला है त।
यो नि कैजङ होइन त है, कैजङ। ल यो चाहिँ कैजङ भन्ने ठाउँ है त। पहिला पहिला त बेसरी गोठ बस्थ्यो यहाँतिर नि, आजभोलि चाहिँ सबै सिस्नो घारी मात्रै भएछ। हेर्नु यस्तो भएछ कैजङको खर्कहरू। यहाँ चाहिँ गोठ धेरै हुन्छ पहिला त। यहाँ चाहिँ भिड छ, अलिक बिस्तारै लानुपर्ने हुन्छ।
अब चाहिँ खोलानिर आइपुग्न आँट्यो है हामी फेरि। माथिबाट जान्छ होला यिनीहरू।
अनि यहाँ खोलामा चाहिँ क्या रमाइलो हुन्छ के, भैँसीहरू सबैजना त्यहाँ खोलामा पौडी खेल्छ।
हो, उनीहरू कस्तो मजाले रमाउँछ।
देख्न सकिन्छ यहाँ भैँसीहरू कति मजाले पानीमा चाहिँ डुबुल्की मार्छ है त।
हो, कस्तो मजाले आनन्द लिइरहेछ यता।
एकछिन हामी भैँसीहरूलाई यहाँ स्विमिङ पुलमा चाहिँ यसो रमाइलो गराउँछौँ, त्यसपछि मात्रै चाहिँ जान्छौँ है। त्यसको लागि उनीहरू पनि अब बोल्न सक्ने भयो भने चाहिँ पुरै ल आज चाहिँ नयाँ गोठमा जाने हो, त्यही भएर चाहिँ हामी नुहाएर जाऊँ भनेर चाहिँ नुहाएको होला कि।
खा खा। ओइ के
तर म चाहिँ यहाँ पुल कच्ची भए पनि एउटा त धान्छ भनेर चुनचुनले हिँड्दैछु है त। चुनचुन भनेको चाहिँ बिस्तारै बिस्तारै क्या।
बच्चाहरूलाई दिँदैछ बाबाले। क्या मजा हो त्यहाँ। हो हो हो, उनीहरू त अझै उठेको छैन। हो हो हो, भर्खरै निस्क्यो। छु छु। हो, त्यो बनाउँदैन नङनै के दे। हो, यहाँ खोला तर्देपछि त बिस्तारै उनीहरू आफै जान्छ। छु छु छ्या। कहाँ गयो आ? ए उयो अड्क्यो क्या हो? त छिर है। कहाँ हो?
यता चाहिँ फेरि जाने क्रममा यहाँ बिचमै यो कहाँ अड्किरा हो यो भैँसी बच्चा है, उठाउनै सकेन।
कमरे तुवा किन बिस्तारै गर्नु।
यहाँ ठुल्बा र दाइले चाहिँ उठाउनु भएको छ। यस्तो हुन्छ कि यो भैँसी बच्चाहरूलाई लान चाहिँ साह्रै गाह्रो हुन्छ।
हो, अड्क्यो क्या त्यहाँ, अड्क्यो।
खुट्टा स्टक भइसके खुट्टा।
कस्तो यार, कहाँ पसिरहेको रहेछ त। छे, होइन होइन, भयो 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 भयो। अड्केर यिनीहरू एकदमै होस गरेर हिँड्नुपर्छ कि। अड्केर भर्खरै ऊ निकालिदिएको उसलाई एकदमै गाह्रो कि उनीहरूलाई लिएर जान चाहिँ। ऊ त डराउँछ नि त, नुहाइदिएछ। ए ऊ त बिचरा भएछ। ऊ मजाले। अहिले चाहिँ हामी अब बिच बाटोदेखिबाट चाहिँ हामी फेरि जहिले अस्ति नै पहिला पनि पोहोर साल पनि यसरी टिप्दै गोठ सँगसँगै गाई भैँसी सँगसँगै हामी यो न्युरो टिपेको थियो नि त। अहिले पनि यसो न्युरो फेरि एक भारी बोकेर जानुपर्ने हुन्छ। अलिक धेरै भए ठाउँमा जानु पऱ्यो कि। त्यो मुरी त त्यो म गाउँदला त्यहाँदेखि देखाउँछ त्यो भेटेँ भेटेन। अँ है ल है यहाँतिर रहेछ ल।
क्या हो क्या
खोइ खै त्यहाँ त अब अलुवा मिउले त अहिले ए अँ ख्याउँसे सिद्धिदिन
我那个人
एक बोरा ल्याएछ नि त भाउजूले।
下呀，进来了。你我给你们那个行啊。
हँ
你
सेतो न्युरो है त, यसले चाहिँ पेट दुखेको औषधि राम्रो हुन्छ।
先来来，先来来。
सु हो उ त्यहाँहरू टिप्नु त हो, त्यो टिप्नु। ऊ यहाँ कस्तो राम्रो। आमामामा फेरि लड्ला नि मान्छे, साह्रै भिरालो छ त्यो। अँ
这么不是有项目放一个，
त्यो हन्दो फ्या खमा हन्दो फ्या नि त हो त्यो म तङ्बो त ख
啊，我不要吹，
न्युरो टिपेको यहाँ पोहोर त ती छो ख त।
不过来，
आमामामा
这不么自己的嘛没提起，
टुवा
慢点，
त्यो म हेरौँ यहाँ लेजा ओमी उ त्यहाँ कति धेरै भइरहेको अनि थोस्यो कन्छ।
这不啊，
वा वा वाउ यहाँ नि रहेछ। आमामामा कस्तो राम्रो भएको है।
राम्रो त
आमामा कति धेरै धेरै रहेछ। अँ अँ के भयो,
यति बेचले
एक मुठा भएछ, एक छाक त हुन्छ तपाईँ एक्लैजनालाई। हुन्थ्यो भन्न र कस्तो अति धेरै झाडी छ। यति त पाएँ नि। मेरो पछ्यौरी छोडेछ कि भनेर पहिला त कति धेरै पाउँथ्यो, माला मालै हुन्थ्यो। छ त त्यहाँ त
क्या लम्बो परे नि
त्यति हो। अँ त्योहरू कस्तो पाएन कि है।
पाउन
माल प्रकार आउँदा खुम्बा त है। थो अब के चक्रे र नि फटाइ च्या थोर्छ
अब थोड़ा चिम्बा मोचे
ए के त जा मोक्दैन अहिले जता बिरालोहरू देख्नु हेर्नु त। ऊ आमामामा बिरालो त क्युट बिरालो, जङ्गलको बिरालो या झिलम है। चोखो जङ्गल त पुरै भयो। यो चाहिँ ताइमेलाको कमाल है त, यति मात्रै दिनभरिमा के हो यस्तो पारा
त्यो 500 रुपियाँ पर्छ क्या।
500 रुपियाँ कहाँ पाउने?
कहाँ पाउने अब?
पाउँदैन। यो धेरै महँगो पर्छ या। हो नौ नौ छ्या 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 हो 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 छ्या प्रा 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 छ्या हो। उयो हेर्नु कस्तो ठुलो यो के उताको उयो साउनमा चाहिँ ब्याउने रहेछ। यहाँ चाहिँ चोप गर्ने छ्या तिमीले छ्या तँलाई किन हो माङ्गे सामान चोप मेरो सामान भत्काइदिन्छ यिनीहरूले। हो मुर्गु हा मुर्गु हो छ्या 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 प्रा ओबी ह ह ह ह चक्यु चक्यो र हो।
घाँस खाँदै हिँड्दै है।
आले नि अघि।
ख ख कस्तो मजाको खाछ। छ्या, यहाँ ठुलो बाउ हराएर यहाँ बोलाउँदा बोलाउँदा। ए उठ्यो उठ्यो। ए बिचरा, ह ह ह, सोधप्रा सोधप्रा लडेछ बिचरा। है म प्रौ म त चजेछु है। चिप्लेर पुरै लडिरहेको रहेछ बिचरा। उयो बच्चा तोब्रान्दै गएछ अहिले निम्ला खुट्टा अलि दुखेछ क्या हो बिचरा। चग्यो च लमका त रुगा लम्ना इसेरुङ चाहिँ न खुम्रे प्रभु दिन्छ आङ्गा छोल्का र खुम्रे हो माइ सितिन पर्छ अहिले भिरतिर पो जान आँटिरहेछ, बाटै नचिन्दो रहेछ उनीहरूले। उनीहरूको साथी त सबै गएछ। अलिकति अघि तल लडेको थियो। वाइ आऊ आऊ, तर यहाँ फाइ आउँछ नि यो सोच्यो भने म भित्र यो है कस्तो डरलाग्दो भयो यार। लु लु भिरभिरतिर जाने रहेछ दुईजना। यो बच्चाहरूलाई हेर्नु चाहिँ अलिक गाह्रो। कस्तो ह ह ह ह ह ह भिरभिर जाने रहेछ। हो हो ह ह ह ह कृषि है लम्मा के अरे अब यिनीहरू लम्मा अन्त के दे यिनीहरू कजेन
हाम्रो यो भैँसी बच्चाहरू के भएको, बाटो नहुने ठाउँमा भिरको बाटोमा पनि यत्तिकै जान लागिरहेको रहेछ कि। धन्नले हामीले देखेर छेकिदिएको है, नभए त यत्तिकै बाटो नहुँदा नि भिरमा नि जानै खोजिरहेको रहेछ। अनि उनीहरूको फेरि यो साथीहरू सबै भएन भने चाहिँ उनीहरूले बाटै नचिन्दो रहेछ, बच्चाहरू त लानलाई साह्रै गाह्रो हुने।
के भइरह्यो यो
अनि एकछिन फेरि कता लडिरहने है, अघि नै लडेको थियो।
थर्काँदै नै खुया अरे के र
अनि धन्नले फेरि आफै उठ्यो कि भिरमा चाहिँ धन्नले गुल्टेन।
भेडा कराएको सुन्यो रे, एकचोटि मात्र करायो भने तर्साएको हुन्छ भनेर भनिदिएको। उता सुनेको रे, अनि यहाँ छ कि छैन भनेर चेक गरेको है हामी चाहिँ, छ कि छैन अब कसरी हेर्ने। लाली गुराँसको रुखहरू, यो चाहिँ लाली गुराँसको रुख है त, यस्तो हुन्छ है लाली गुराँसको रुख। योहरू चाहिँ हामीले चिसोमा चाहिँ काट्नु मिल्दैन, इलिगल हुन्छ है यो चाहिँ। हाम्रो राष्ट्रिय फुलको दाउरा चाहिँ काट्नु मिल्दैन, हामीले पाउँदैन। छुट्टै छुटेन कुन्नि भेडा। आसे ओ मा तिया पुदै त्यही छ अब ओ म यो त पुदै राख्यो भा ओ मा फाक्यान किन हो अब त्यहाँ के बु र त्यो भुसुनाले नि यस्तो हुन्छ र पुरै त्यो उसले टोके जस्तो छ त, मच्छरहरूले टोके जस्तो डेन्जर रहेछ है। चय है मन ओ चय है। बाटो चाहिँ खतम रहेछ।
के हो र यो? अब खतरा खतरा रहेछ त।
डायमन्ड हो क्या, दलसिंह भाइ यस्तो
ए के ढुङ्गा रे यसको नाम?
दलसिंह ढुङ्गा हो।
के गर्ने र यसले? सो गर्ने?
यो घरमा सो गर्ने, औँठीको पत्थर बनाउने।
अब चप्रुरिया।
त्यहाँनिर
लड्ला हो, मान्छे लड्ने भैँसी लड्ने भएको छ। खर्क आइपुग्यो, खर्क आइपुग्यो, खर्क आइपुग्यो। आज के नम्बर अब उहाँ? गोठ आइपुग्यो। तलतिर जानु पर्यो झाडीतिर। इपिसेन्टर आइ त, इपिसेन्टर टाउरो भनेर रहेछ अघि त। वाउ, कस्तो रमाइलो ठाउँ छ है, हेर्नु त कस्तो लाग्यो कमेन्ट गर्नुहोला। डेन्जर ठाउँमा हिँड्दैछौँ, यस्तो सही ठाउँमा। गोठ चाहिँ यहाँ राख्ने हो। अब म यहाँ तपाईँहरूलाई यहाँबाट देखाउँछु है, पख है त, यताबाट देखाउँछु है त। आमामामामामा, यस्तो दामी भ्यू छ है, देख्न सकिन्छ।
ल फाइनली हामी चाहिँ नयाँ खर्क गुन्द्रु डाँडामा आइपुगिसक्यौँ। अनि देख्न सकिन्छ यहाँ चाहिँ एकदमै राम्रो घाँसहरू भइरहेको छ। अब चाहिँ यो भैँसीहरूले चाहिँ पुरै खान्छ अनि उनीहरू चाहिँ अब घाँसहरू देखेर पुरै रमाइरहेछ है, देख्न सकिन्छ। अनि कोही त झनै उता तल गइसकेको छ। मेन चाहिँ घाँस खाने भन्दा नि उनीहरू चाहिँ पानी खोज्दैमा ठिक्क हुन्छ है। यता पानीको पौडीमा चाहिँ पौवामा चाहिँ पुरै पौडी खेल्दैछ उनीहरू।
अहिले चाहिँ हामी इपिसेन्टरमा आइपुग्यौँ, देख्न सकिन्छ इपिसेन्टर। अहिले पछि फेरि तुवालो आउँछ भनेर हामी चाहिँ अहिले आइदिएको है। यतातिर चाहिँ फेरि सर्पहरू बसिरह्यो भने झ्याउ हुन्छ, मिल्नुपर्छ है त, मिलाएर। ल इपिसेन्टर देख्न सकिन्छ,
यो गुन्द्रु डाँडामा चाहिँ तपाईँको एपिसेन्टर पनि छ नि त, हाम्रो बारपाक एपिसेन्टर।
सकिन्छ।
यो चाहिँ 72 सालको भूकम्पको केन्द्रबिन्दु हो नि त यो ठाउँ चाहिँ।
कस्तो मजाको छ, हेर्नु होला। बिचमा सर्प देख्यो भने खत्तम हुन्छ। ल यता खाजा हुँदैछ। आजको टोलीहरू यति हुनुहुन्छ है त। के साह्रो गर्मी यार। ल
यो चाहिँ मैले ल्याएको। रोटी पोल्न जान्न त्यसो भएर ल खानुपर्छ, भोक लाग्यो होला।
ल खानु नि त अनि ल्याएपछि। रोटी चाहिँ यता रहेको छ। अमी ए मकैबारीमा फलेको ऊ कस्तो राम्रो छ।
कन्डो छ है,
ल यो चाहिँ उता तल्लोको भाइहरूलाई।
तलको छ है, भाइहरूले दिनु।
ल ल ल, ओहो लाग्यो, आयो गयो, अबि ल गयो गयो। ल bye bye guys, bye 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 bye. ल म गयो है।
पहिला हुकुमले बजाया
गुन्द्रु डाँडाको इपिसेन्टरमा बारपाक इपिसेन्टरमा है त।
ए बारपाक काटिदिनु अनि
काटिदिनु।
मेरो नाम पुर्मिया गुरुङ, घरको छोरी, आमाको बाबाको नाम त घर हो, आमाको नाम त मनगरी हो, मनगरीको छोरी। मेरो नाम त पुर्मिया गुरुङ।
दमाई गुरुङ।
माइली गुरुङ।
माइला छोरा।
माइला छोरा।
60 वर्ष उमेर।
60 वर्ष। यता?
धनलाल गुरुङ हो, सबभन्दा कान्छा। मेरो चाहिँ 58 पुग्यो।
58। 5 भाइ बहिनी चाहिँ फोटो लिने भनेर यहाँ बस्नु भएको छ है त। बाई बाई। ल बाई बाई। किन कराएको? बेसरी करायो त। फर्केर आएर नि यसो टिप्दै है जाँदै हो हामी चाहिँ। यति भयो, मान्छे पसिना पसिना भयो। यहीँ यति टिप्यो, यही गरी टिप्नु पर्यो। देख्न सकिन्छ यस्तो रहेको छ। कस्तो मजाको छ है। फेरि यति टिप्यो मजाको। अघि झनै माथि जङ्गलमा त पाएको थिएन, अहिले त यस्तो पायो। हेर्नु त कस्तो मजाको। यो चाहिँ हाम्रो के अरे कालिका रोका मगर आयो भने पठाइदिन्छु भनेर चाहिँ उहाँ दिदीलाई पनि पठाउनु पर्ला थोरै चाहिँ भाग चाहिँ। ल यति भयो नि त, कस्तो राम्रो। आइन मासु र कचप्रो कता होला। ल यति भयो, अब चाहिँ घरतिर लाग्नुपर्छ है त। रुभु त बा।
हामी चाहिँ यो गोठ पुऱ्याएपछि फर्किने क्रममा चाहिँ फेरि यता छेरा भन्ने ठाउँमा चाहिँ न्युरो खोजेर हामी चाहिँ फर्किँदैछौँ।
मात्रै हो यो त झनै।
अनि यता चाहिँ छेराको खोला देख्न सकिन्छ। पहिला पहिला हामी यो खोलामा कतै धेरै तर्यो है बोजूसँग। यो ठाउँ छेरामा चाहिँ बोजूको गोठ हुन्थ्यो। अनि धेरै मेमोरिजहरू छ यो ठाउँहरू पनि है। रमाइलो भन्दा नि नरमाइलो अझ बेसी लाग्छ, त्यही भएर यो ठाउँहरू पनि आइयो। यो ठाउँ चाहिँ पहिला पहिला बोजूहरू सक्ने हुँदा चाहिँ हामी यो ठाउँहरूमा नि गोठ बस्थ्यो नि त, त्यही भएर हामी सानैबाट चाहिँ बोजूहरूसँग बस्थ्यो, रमाइलो हुन्थ्यो। अनि त्यही हो, अहिले चाहिँ हामी घरतिर फर्किँदैछौँ।
के है डेन्जर रहेछ, कस्तो पो रहेछ, पौडी खेल्ने ठाउँ पो भएछ है। ए कस्तो डेन्जर रहेछ, कोम्बो भएछ यहाँ। यहाँ चाहिँ मकैबारी पनि हेर्नु त यहाँ। आमामामामा, यो चाहिँ उस गरेको के भन्छ त्यसलाई, थेरापी गरेको के।
आधा लाटा
कमेडी क्रिया म पहिलाको जमानाको जस्तो भयो। खैमा छुङ्ग्या।
टाटा।
Oh my God.
कन्छ त उहाँ।
आया, बोतल नभएपछि चाहिँ यस्तो छ है त। हेर्नु यहाँ, अहिले हामी तसगङमा आइपुग्यौँ है त। लगभग 20 मिनटमा अब घर पुग्छौँ म।
ल है त, आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई? भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै अब चाहिँ हामी बिदा हुन्छौँ। हामी आजको यात्रा एकदमै रमाइलो भयो, फोटोहरू पनि लियौँ। सो तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। टाटा बाई बाई, हेर्दै गर्नुहोला। अब अर्को नयाँ भिडियोमा भेट्नेछौँ।